यो पत्ता टिप्यो भने चाहिँ हुन्छ अरे।
त्यो तल तलको हाँगा पनि टिप्नुपर्छ हौ, त्यो मुनि मुनिको चाहिँ। हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा। मम्स गार्डन भन्दा पनि युकेबाट है हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो। मेरो भाउजूको युकेमा आमामामा सानो खेती छैन, हेर्नुहोस् त यो कति बिघाको प्लट हो नि?
यो लगभग 3।
3 बिघाको प्लट। ठुलो चाहिँ 3 बिघा होला, यतातिरको यो सानो चाहिँ 1 बिघाको होला होइन? ल है, प्लटिङ गर्ने हाम्रो के भन्छ अब, प्लटिङ गर्ने दाजुभाइहरूलाई सम्पर्क गर्नु होला।
मिस्टर बी।
यहाँ प्लटिङ गरेर बेच्नको लागि जग्गा बिक्रीमा छ, 3 बिघाको प्लट। यो चाहिँ टमाटरको चाहिँ यस्तो साथीहरू, यो पनि टिप्नु भाउजू, यस्तोहरू चाहिँ टिपिदिनु पर्छ।
यो यस्तो।
यो हाँगाहरू चाहिँ सलक्क टिपिदियो भने चाहिँ मजाले फल्छ। यसको पनि हौ त्यो चुडाइदिनु काम छैन त, अलिक अलिक तल है, फेरि त्यो डन्ठामा फेरि चोट लाग्यो भने त्यो उयो हुन्छ, बिग्रिन्छ।
यो पनि। यो त फल्छ हौ यसमा त।
ऊ त्यो सानो पनि गर्नु न भाउजू, यो सानो यस्तो हुन्छ कि जहाँबाट यस्तो नि यो भिसेप आउँछ नि, त्यहाँबाट मात्रै उँभोको फल फल्छ है।
कुन? यस्तो।
तिनीहरू पनि चुडाइदिनु हो। त्यो भिसेप आएकोदेखि चाहिँ माथिकोहरू चाहिँ राम्रो हुन्छ है, बिरुवाहरू चाहिँ मजाले फल्छ।
ल सर्ला।
अनि यहाँनिर चाहिँ हेर्नुहोस् ल साथीहरू, यो सिमे साग, यसलाई चाहिँ खोले साग पनि भन्दो रहेछ, कसै कसैले सिमे साग पनि भनिन्छ है। यो चाहिँ यसरी ड्रममा बिउ छरेर बनाउनु भएको होइन भाउजू?
होइन, पहिले सुरुमा चाहिँ बिउ, त्यहाँदेखि त आफै उ भएको सुरुमा चाहिँ बिउ।
सुरुमा चाहिँ बिउ छरेर अनि त्यस पछाडि चाहिँ अब एकचोटि भएपछि चाहिँ फेरि भइरहन्छ सधैँलाई।
यो त कति वर्ष भइसक्यो बिउ छरेको त।
अनि यहाँ हेर्नुहोस् न कति मजाले फल्दैछ, यत्रो झ्याक्रा दिएर पनि बिचरा यो बिरुवा हेर्नु न यहाँ घिउबोडी।
अब कर लाग्यो नि त त्यति बेला।
अनि यो लेडी बर्ड चाहिँ युकेमा नि हुँदो रहेछ, नेपालमा पनि यस्तै हुन्छ है यो लेडी बर्ड। हेर्नुहोस् त कति मजाको। अनि साग चाहिँ यहाँ पनि छ है, सिमे साग, यो ठुलो, यो चाहिँ अलिक ठुलो,
त्यो चाहिँ एक कट्ठामा हो।
यो चाहिँ ड्याम्मै एक कट्ठाको, यो चाहिँ एक कट्ठाको अरे हौ ड्याम्मै कति मजाले हुँदैछ। यो अस्ति भर्खर टिपेर खानुभएको अरे भाउजूहरूले, फेरि पनि टिप्ने बेला भइसकिसकेको छ। यस्तो मजाले आइरहेको छ यो चाहिँ। अनि युकेमा नि गऱ्यो भने त हुँदो रहेछ। हेर्नुहोस् न यहाँ यो पनि घिउ बढी मजाले हुँदैछ हो। यतातिर नि फलिरहेछ, टिप्नु भएको र?
होइन, यता उता मैले लगाएको नि, साह्रो गाह्रो हुन्छ।
ए अनि यहाँनिर घिउ बडीहरू मजाले भइरहेछ है साथीहरू, यहाँनिर पनि फल्दा रहेछ, हुँदा रहेछ। यता पनि
सुरु हुँदैछ बल्ल फल्छ नि।
सुरु हुँदै गरेको चाहिँ हो। यहाँ पनि चाहिँ गमला गमलामा अलिक पछि त हिउँले ढाकेर केही हुँदैन हो। अहिलेखेरि चाहिँ यसो गर्मी पनि के खालको गर्मी हो साथीहरू, यहाँ त 9-10 बजीसम्म पनि रातै नपर्ने रहेछ नि। अब यसलाई चाहिँ माथि थाक्रा दिने बेला भएछ है। 9-10 बजीसम्म उज्यालो भइराख्ने हो साथीहरू यहाँ त, अचम्मैको युके त यस्तो। अब यो फुल पनि घाम लाग्न सुरु भयो नि त, मजाले फक्रिन सुरु हुँदैछ हो। अनि साँझ परेपछि चाहिँ यसरी चुपुक्क हुन्छ, अनि दिन लागेपछि चाहिँ यस्तो मजाले फक्रिन्छ। अनि मेरो भाउजूको यहाँनिर डल्ले खोर्सानी ड्याम्मै यो दुई बिघामा, अगाडि पनि मैले भनेको थिएँ 2 बिघामा भनेर। अनि मजाले खोर्सानीको बिरुवा भइरहेको छ है। अनि यो हेर्नुहोस् न, यो पिटोनिया त साह्रो मनपर्छ हौ मलाई, यो हाम्रो नेपालमा चाहिँ पाउँदैन है। यतातिर चाहिँ यस्तो के सानो सानो खालको के यो रोज जस्तै हुन्छ यो पिटोनिया, यस्तो मजाको हुन्छ। यो त नेपालमा पाउँदै पाउँदैन। मैले एकचोटि हङकङबाट दल लगेको थिएँ यो प्याकेटमा किनेर, मेरो उम्रिँदै उम्रेन, खै के भएर हो नि, केही मिलेन। अनि यो चाहिँ हेर्नुहोस् न, मेरो नेपालमा यति धेरै फुलेको छ, यति धेरै फुलेको छ। यो त बर्खाको टाइममा एकदम धेरै फुल फुल्छ। यो त झन्, यो पिटोनिया त झन् सानो खालको के, सानो सानो झारको फुल जस्तै कस्तो मजाको सानो सानो, यो खालको त नेपालमा पाउँदैन पिटोनिया। यस्तो मजा मजाको छ यो पिटोनिया।
पिटोनिया चाहिँ खतरा फुल्दा रहेछ के यतिखेर चाहिँ युकेमा यस्तो मजाले भइरहेछ। यो चाहिँ के खालको फुल, अर्कै खालको, यो अर्कै खालको फुल छ। अनि यहाँ हेर्नुहोस् न, पिटोनिया चाहिँ कस्तो मजाले फुलिरहेको छ, यस्तो मजाले फुलिरहेछ। यो चाहिँ लाली गुराँस, यो लाली गुराँस हो भाउजू, यो लाली गुराँस। यो पनि कोपिला लागिरहेछ। उता चाहिँ चैत वैशाखमा फुल्छ है। फुलिसकेको यो? ए, चैत वैशाखमा एक लट फुलेर फेरि फुल्नलाई कोपिला लागिरहेछ, सेकेन्ड लट। मेरो भाउजूको यहाँनिर खेती। त्यो मुन्टा चढाइदिनु न भाउजू, त्यो उसको इस्कुसको माथिको माथि टुप्पीमा त।
भर्खरै चुटाएर नि आएको हो।
ए, भर्खर आएको हो?
ए अँ अँ, भर्खर आएको, अब नचुटाउनु।
अँ, यो चाहिँ झ्याम्म भएर आउँछ नि त चुटाइदियो भने।
यहाँ कति स्टेप चुटाइसकेको। यहाँ पनि चुटाएको, यो पनि चुटाएको, यो पनि चुटाएर भर्खर आएको।
ए अँ, आउँदै रहेछ।
अब त हुँदैन।
मेरो भाउजूको यहाँनिर ल खेती हेर्नुहोस् है साथीहरू, टन्नै छ टन्नै इस्कुस।
इस्कुस फल्छ कि
अनि यहाँनिर चरालाई चारो दिने ठाउँ कि साथीहरू, यहाँनिर चाहिँ चरा आउँदो रहेछ है। ढुकुर पनि कत्रो हो, नेपालको काग जत्रै, कागभन्दा पनि ठुलो हुँदो रहेछ हौ यहाँको ढुकुर चाहिँ। अब हाम्रो नेपालमा त सानो सानो ढुकुर हुन्छ नि, यहाँ चाहिँ कत्रो ठुलो ठुलो ढुकुर हुने रहेछ नि। त्यो ढुकुरले चारो खान आउँदो रहेछ हौ बिचरा यहाँनिर। अनि टमाटर कस्तो मजाले फल्दैछ। यो भाउजू चेरी जस्तो खालको टमाटर हो यो,
चेरी। अँ।
चेरी टमाटर। त्यो झुप्पा झुप्पा त्यो उसमा मार्केटमा बेच्नु आएको थियो नि त्यो खालको हो।
हो।
यहाँनिर पनि सिमीको बोट। अनि हेर्नुहोस् ल साथीहरू, सिस्नो नेपालबाट लिएर आउनुभएको मेरो भाउजू दाइले, यो सिस्नो पनि छ है साथीहरू युकेमा। अनि अन्त त यहाँनिर मेरो भाउजूले रोप्नु भएको आलुबारी, मेरो भाउजूको आलुबारी, आलु पनि कत्रो कत्रो बोट आइरहेछ। अब एक दुई दिनमा चाहिँ अलिक ओइलाएपछि चाहिँ यो उखाल्नु के खन्नुपर्छ आलु। आलुबारी यहाँनिर चाहिँ कस्तो मजाले भइरहेको छ आलु पनि। अनि यहाँ पनि छ अर्को सिस्नोको बोट, अस्ति भर्खर टिपेर खानुभएछ एक छाक मेरो दाइ भाउजूले। यसरी युकेमा बसेर पनि नेपालको याद आउँछ अरे कि खानुलाई। अनि बिरुवा सानो सानो लिएर आउनुभएको थियो, यस्तो मजाले भइरहेको छ यो आलुबारी गार्डनहरू। ल युकेमा यस्तो मजाले पिटोनिया फुल्दो रहेछ। अब अलि पछि चाहिँ हिउँले झपक्क छोपेपछि चाहिँ छैन, त्यहाँदेखि चाहिँ अनि पिटोनिया नि खालको पिटोनिया रहेछ हौ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो नेपालमा पाउने खालकै हो। अनि यो सामान चाहिँ पाउँछ, अघि देखाएको खालको पिटोनिया चाहिँ नेपालमा पाउँदैन। कस्तो मजा मजाको पिटोनिया। अनि यो फुल पनि मलाई कस्तो मन पर्यो, यो ट्याप्प ठुलो थुङ्गा भएर पर्पल कलरको फुल्ने रहेछ, एकदम राम्रो हुने रहेछ हौ यो पनि। यस्तो छ। अनि फोहोर फ्याँक्नु लानु आँट्नुको त्यो ए नि लै। अनि यो फुल मलाई असाध्यै मन पर्यो कि, यसको चाहिँ गाना बस्दा रहेछ हो। पछि हिउँ पर्दाखेरि चाहिँ सलक्क मर्दा रहेछ, अनि पछि अलिकति गर्मी चढेपछि आफै आफै नै गानाबाट फेरि उम्रिँदो रहेछ कि। यसको कस्तो मिठो लाइट पर्पलमा छ कि, कस्तो राम्रो लाग्यो। अब पछि नेपाल जाँदा चाहिँ यसको गाना एउटा लिएर जानु पर्यो। अनि पछि हजुरहरूलाई पनि फेरि चाहियो भने भन्नु होला, म फेरि हजुरहरूलाई पनि दिन्छु युकेको फुल। यहाँनिर चाहिँ चरा बस्ने मेरो दाजुले यस्तो मजाले बनाउनु भएको छ। यहाँ पनि चराले गुँडहरू लगाउँदा रहेछ हो, अहिले चाहिँ छैन, अब अहिले चाहिँ छैन, चराले बच्चा निकालेर लगिसकेछ हो। अनि यो चाहिँ हाम्रो लट्टेको सागबारी यस्तो यस्तो छ। ल साथीहरू, युकेको मेरो भाउजूको तरकारी बारी। हस् त, बाबाई बाबाई भनिदिनुहोस् त भाउजू।
ए, बाबाई बाबाई।